दर्शकबिन, मधेस प्रदेशमा प्रहरीको विशेष अभियान, 3 वर्षमा लागू औषध सहित 2800 भन्दा बढी पक्राउ। हो दर्शकबिन, मधेस प्रदेशमा प्रहरीले थालेको लागू औषध विरुद्धको विशेष अभियानले ठूलो सफलता हात पारेको छ। 3 वर्षमै 2800 भन्दा बढी व्यक्ति पक्राउ परेका छन्। हजारौं किलो गाँजा, चेरस, अफिम, ब्राउन सुगरदेखि लाखौं रुपियाँ बराबरको प्रतिबन्धित लागू औषध बरामद भएका छन्। आखिर कहाँबाट आउँछ यो विष? किन मधेसका युवाहरू यो जालोमा पर्दैछन्? प्रतिबन्धित लागू औषध नियन्त्रणका लागि मधेस प्रदेश प्रहरीले सञ्चालन गरेको विशेष अभियान प्रभावकारी बन्दै गएको छ। आठवटै जिल्लामा सुरक्षा जाँच कडा बनाइएसँगै लागू औषध सेवनकर्ता र कारोबारीहरू एकपछि अर्को गर्दै प्रहरीको नियन्त्रणमा पर्न थालेका छन्। मधेस प्रदेश प्रहरी कार्यालयका अनुसार पछिल्ला 3 आर्थिक वर्षमा लागू औषध सम्बन्धी 2121वटा मुद्दा दर्ता भएका छन् भने 2811 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा 2554 जना नेपाली, 253 जना भारतीय र एक विदेशी नागरिक रहेका छन्। पछिल्लो आर्थिक वर्षमा मात्रै प्रहरीले 360 मुद्दा दर्ता गर्दै 871 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 786 नेपाली, 84 भारतीय तथा एक विदेशी नागरिक रहेका छन्। प्रहरीले यही अवधिमा 15,382 किलो गाँजा, 272 किलोग्राम चेरस, 556 ग्राम ब्राउन सुगर, 3 किलोग्राम अफिम, ठूलो परिमाणमा प्रतिबन्धित ट्याब्लेट, सिरप र इन्जेक्सन बरामद गरेको जनाएको छ। तथ्याङ्कले लागू औषधको चुनौती अझै गम्भीर रहेको देखाउँछ। आर्थिक वर्ष 2080-81मा 1104 जना पक्राउ परेका थिए भने त्यसपछि 2081-82मा 836 जना पक्राउ पर्दा 585 मुद्दा दर्ता भएका थिए। प्रहरीको अनुसन्धानले खुला नेपाल भारतको सीमाको दुरुपयोग गर्दै भारतीय सीमावर्ती बजारबाट भित्र्याउने लागू औषधबाट काठमाडौँसम्म पुग्ने गरेको देखाएको छ। सबभन्दा चिन्ताजनक विषय के छ भने पक्राउ पर्ने अधिकांश 20 देखि 30 वर्ष उमेर समूहका युवा रहेका छन्। पछिल्लो समय बालबालिका र महिला समेत यस्तो दुर्व्यसनमा लाग्ने गरेको प्रहरीको भनाइ छ। साथै सङ्गत, बेरोजगारी, पारिवारिक निगरानीको कमी तथा गलत सङ्गतका कारण युवाहरू लागू औषधको कुलतमा फस्ने गरेको प्रहरीको भनाइ छ। लागू औषधले एउटा व्यक्तिको भविष्य मात्र होइन, परिवार, समाज र राष्ट्रको भविष्यलाई पनि अन्धकारतर्फ धकेल्ने खतरा बढिरहेको छ। त्यसैले समयमै सम्पूर्ण नागरिक सचेत बनौँ।